Guys, welcome back to my channel. आज कम्पिटिटिभ एन्ड इम्पोर्टेन्ट जब छ अस्ति घोषको तर्फबाट छ फाइनली पर्सनल मेसेज गरेर होइन आफ्नो प्राइभेट पार्टहरू देखाउने रहेछ भने यसरी रिगार्डिङमा एङ्ग्री हुँदै के रिप्लाई गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
यस्तो दिमाग र न न न न न न हुने गरी मेरो दिमागले नि यस्तो दिमाग खराब भइरहेछ। यो टिकटकको म्यासेज मैले अफ गरेको थिएँ, तर पनि खै किन म्यासेज आयो। म्यासेज अफ गरेको ओन्ली फ्रेन्ड मात्र बनाएको थिएँ, तर त्यहाँनिर म्यासेज रिक्वेस्टहरू पनि आउँदो रहेछ क्या। त्यहाँनिर म्यासेजमा आएर हरेसमेन्ट, मलाई नराम्रो नराम्रो फोटोहरू क्लिक गरेर आफ्नो तलको भाग क्लिक गरेर पठाउने देखाउने। म जस्तो जे बोले पनि होइन त्यस्तोमा म हेर्न नपाएको हो र यार। त्यो मान्छेको त म त त्यो मान्छेको त कुहिए जाओस् के, मैले के त्यस्तो हेर्न नपाएको हो। मलाई चाहिँ कस्तो गर्न खोजेको चाहिँ के, मैले चाहिँ के गर्छु त्यसलाई चाहिँ मैले जानेछु कि। अनि त्यहाँदेखि यसको भिडियो यही मान्छे हो, यही हो, यही हो, यही हो। को चिन्नुहुन्छ? यसको अनुहार देखाएर हिँड्छ क्या, यसको अनुहार देखाएर हिँड्छ। यसको अनुहार चाहिँ देखाएको छैन कि यसको पछाडिबाट चिन्नुहुन्छ होला नि, यसको आफन्तीहरू त छ होला नि त। भन्छु भने अब मैले यो मान्छेलाई होइन, यो मान्छेले यस्तो गर्यो मलाई, मैले सहेर बसेँ भने, मैले यसलाई के एक्सन, यसमा के एक्सन लिएन भने, मैले आज सहेर बसेँ भने यसको थ्रुबाट गएर उसको साथीहरूलाई भन्छ यो केटी यस्तै हो भनेर उसको साथीहरूलाई गएर भन्छ। अनि उसको साथीहरूले आएर मलाई भन्न सक्छ, मलाई गर्न सक्छ, मलाई म यो केटीलाई यस्तो गरेको थिएँ, यसले त सहेर बस्दो रहेछ, यसले त मलाई केही पनि भनेन, केही पनि गरेन, यो त त्यस्तै खालको रहेछ भनेर चाहिँ साबित भइन्छ क्या हामी नै होइन। अब के थाहा, आज मेरो म्यासेज बक्समा छ, भोलि तपाईँहरूकै म्यासेज बक्समा हुनसक्छ। अनि म्यासेज बक्सदेखि के थाहा यहीँ मेरै नजिक पनि आउन सक्छ यो मान्छे होइन। त्यही भएर हामी आफ्नो लागि आफै फाइट गर्नुपर्छ, आफ्नो लागि आफै लड्नुपर्छ। र लाज मान्ने कुरा चाहिँ केही पनि छैन यहाँनिर, जे कुरा हो फ्याक्ट कुरा गर्छु म।
हजुर नेक्स्ट छिरिङ भ्लगबाट छैन हजुर थाहा नै होला होइन, राजकुमार थापा मगरको भ्लगहरूमा देखिनुहुन्थ्यो होइन। अनि धेरै भ्युवर्सले के भनेको रहेछ भने राजकुमार थापा मगरको भ्लगमा पनि किन देखिनु भनेर होइन। यस रिगार्डिङ होइन हजुरको झगडा भएको हो त होइन। यस रिगार्डिङ छिरिङ भ्लगले के रिप्लाई गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
त्यो बिचमा त्यस्तो हानाहान झगडा त्यस्तो केही परेको होइन, बाजा बाज्नै पऱ्यो होइन। जस चित्त दुखायो मलाई, जस मनाङ जाँदा एकचोटि चित्त दुखाएको थियो, अनि त्यो मैले जस ठिक छ केही छैन भनेर म फेरि लागेँ। अनि त्यसपछि उता के अरे, अनि जुम्यापमा त त्यस्तो केही भएन, जुम्यापबाट लग्ने बेला मलाई त्यस्तो केही भएन। त्यस्तो अब जस रमाइलो भएको थियो त्यतिखेर, फर्स्ट फर्स्टमा भएर होला होइन, त्यतिखेर भर्खर भर्खर जाँदा गएको थिएँ म। अनि त्यसपछि हामी पोखरा अस्ति मुस्ताङको बेला, मुस्ताङ जाने बेला पोखराबाट फर्किने बेला चाहिँ नराम्रो लाग्यो मलाई एकचोटि, लास्टै नराम्रो लागेको थियो त्यतिखेर चाहिँ होइन। त्यस्तो ठुलो रिजन केही छैन होइन गाइस, त्यस्तो ठुलो रिजन केही छैन। जस मलाई चाहिँ धेरै चित्त दुखाएर जस हुन्छ नि अब अफ क्यामेरामा के के भनिदिने, पछाडि पछाडि कुरा काट्ने भएर चाहिँ मैले चाहिँ के अरे हुन्छ नि जान छोडेको हो, हिँड्न छोडेको हो, बोल्न छोडेको हो। जिन्दगी जान नपरोस् त्यहाँ। अनि बोल्न नि सकेसम्म म बोल्दिनँ, बोल्दै बोल्दिनँ म होइन। अनि त्यही हो, अब के होइन त्यस्तै रिजन त्यही हो गाइस होइन।
हजुर नेक्स्ट सिसान बानियाबाट छ होइन, सिसान बानियाको के बिहे हुन लागेको हो त होइन। यस रिगार्डिङ होइन मलाई क्वेसन गरेको थियो होइन। यस रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
There's a rumor that you're getting married
In a month.
In a month.
I'll surprise everyone होला।
हो?
तर त्यो सरप्राइज दिन नि बिहा गर्नुलाई चाहिँ दुईजना चाहिँदो रहेछ फर्स्ट अफ अल।
ए ए, no misinformation.
दुईटा? एक्लै एक्लै त सक्दैन नि त।
Yeah, just like bride and a groom.
I need someone, right? तर Bride and groom.
Bride and groom. तिमीले त अर्कै इन्फर्मेसन दिँदा फेरि दुईजना चाहिन्छ भनेर।
त्यो पनि not bad हो। जस्ट किडिङ। म अब this is something that अब my even family has stopped asking, so I really don't know.
Shambhala to निकाल।
I'm enjoying this free, like a bird life.
हजुर नेक्स्ट पछि Ayush Singh ठकुरीको ममबाट छैन फाइनली आयुष सिंह ठकुरीको ममले होइन के रिप्लाई गर्नुभएको छ, यसै रिगार्डिङ छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
अहिले तिमीलाई अरूका बनावटी उस्कावटमा किन बस्दैनौ, तिमीहरू किन भाग्छौ? बर्थडेको दिनको चर्ती कला बुझ्यौ? तिम्रो बुढीले मलाई के भन्यो? मेरो बुढो बिजी छ बोल्दैन भनेपछि जब मैले मेरो छोरो पनि भेटन त्यो हो। ल ठिक छ, मैले बिहे पनि गरेर तिम्रो अंश पनि बेचेर खाएँ रे, त्यो परेन। ल त्यसको लागि तिमीले मसँग कानुनी अधिकार छ, आधार छ, आमा कहाँ हालिस् के गरिस् भन्न पाइयो। तर तिमीलाई भेट्न पाउने अधिकार त हुन्छ नि त मेरो, होइन र? के भनेको थियो तिम्रो बुढीले थाहा छ नि होइन?
कति घन्टा रोएको थिएँ तिमीलाई बिहेको दिन, के अरे बर्थडेको दिन तिमीलाई भेट्नलाई आमा। एउटा छोरो 6 दिनको 6 महिनाको टुरो साफे बगर लिएर जाँदाखेरिको आमा। तर गल्ती के गरेको थिएँ मैले? 2 वर्ष अगाडिसम्म तिम्रो आमा सबै महारानी, अहिले तिम्रो आमा यतिसम्म नालायक, यतिसम्म बेइज्जती आइमे भयो आजका दिनमा। यही हो, यही भनाउनलाई, यही इज्जत राख्नलाई आज यो दिन देख्नलाई नै थियो। मैले यो दिन देख्नलाई म त चुप्प लागिबसेको थिएँ त। मसँग त नेसनल मिडिया आउँदा पनि म बोलेको छैन, दुनियाँ मिडिया आउँदा पनि बोलेको छैन। आफ्नो गरी खाएको छ, मेरो मनमा छँदैछ, म जति दुःख होला होला गरी खाएको छु भनेर बसिरहेको छु त म त। तर आज तिमी अर्काको उस्काहटमा, अर्काको फ्यामिलीको उस्काहटमा लागेर मेरा विरुद्ध जाँदैछौ। तर तिम्रो चाहिँ सधैँभरि राम्रो होस्। तिमीलाई के के कुराको हिसाब चाहिने हो मलाई माग।
यसमा चाहिँ नेक्स्टपछि एमआरबी भ्लगबाट चाहिँ फाइनली म्याग्दी बेनीबाट बिलङ गर्नुहुन्छ होइन, त्यो ठाउँमा होइन डेभलपर नभएर होइन यसरी रिगार्डिङ उहाँले एङ्ग्री हुँदै के रिप्लाई गर्नुभएको छ चट्ट क्लिपहरू बुझिहाल्नुहुन्छ।
पुरो ग्राभलै गरेर रहेछ, ढोरपाटनसँग पिच गर्न अन्त बबाल हुन्छ नि त गाइस। के हो बागलुङ त किन यति चाँडो डेभलप भएर म्याग्दीका चोरहरूले त कहिल्यै डेभलप गर्ने भएन नि यार। सो गाइस म्याग्दीलाई त लाजै भइसक्यो यार, ती चोरहरू हाम्रै गल्ती हो खासमा, हाम्रै त्यो खातेहरूलाई चुज गर्नु हाम्रै गल्ती हो खासमा। बागलुङ त आमामामा जताको त्यतै काम भइरहेको काम भइरहेको, हाम्रो बेनीमा कहाँ काम भइरहेको, कहीँ काम भएन, थुक्का लक्षिनाको बास गरेको जातहरू रिसै उठिसक्यो सम्झिँदा टिनिनिनिनिनि तात्तिन्छ बबाल तरिकाको। हेर्नु खोला छेउछाउमा छ, यहाँ पुरै ग्राभल गरिसक्यो, अस्ति भर्खरै खनेको बाटो हो यो।
न्युज अब यति थियो। हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु हुन्छ, फुल भिडियो हेर्न चाहन्छ भने डिस्क्रिप्सन बक्समा हालिदिएको छु, अनि चेकआउट गर्नु होला भन्दै यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।